आज म तपाईहरुलाई सुन्तला जात फलफूलमा ग्राफ्टिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सबभन्दा पहिले हामीले रुट स्टकलाई चाहिँ जमिनको लेभलभन्दा 15 सेन्टिमिटर माथिबाट यो ट्राइफोलिएटलाई चाहिँ काट्छौँ र त्यो काटिसकेको ट्राइफोलिएटमा माथिबाट हामीले चक्कुको सहायताले बीचबाट चिरेर चाहिँ सानो जहाँ चाहिँ हामीले पछि सायन छिराउँछौँ त्यस्तो ठाउँहरू चाहिँ यसरी बनाउँदै जान्छौँ। र हामीले राम्रो फल फलेको बगैँचाको बोटबाट जहाँ चाहिँ रोग किरा मुक्त छ त्यो ठाउँबाट हामीले सायनहरू आवश्यक मात्रामा सायनहरू चाहिँ काटेर लिएर आउँछौँ र त्यो सायनलाई चाहिँ हामीले अघि राखेको ठाउँमा चाहिँ प्रयोग गर्छौँ। अब हामीले त्यो सायन काटिसकेपछि त्यसको काँडा र पातको भागलाई चाहिँ बडलाई डिस्टर्ब नगरिकन हटाउने। अनि त्यसपछि हामीले चक्कुको सहायताले एकदम यो चक्कु चाहिँ लाग्ने हुनुपर्छ र हामीले चाहिँ यसलाई भी सेपमा याद गर्नु है, यो भी सेपमा चाहिँ यसरी दुईतिर काटेर चाहिँ यसरी हामीले यो भी सेपमा चाहिँ यसरी सायन चाहिँ बनाउँछौँ। र यो काटिसकेपछि यो सायनमा चाहिँ एउटा अथवा दुईवटा चाहिँ मिनिमम चाहिँ हाँगा आउने ठाउँ भनेको बडहरू राखेर यसरी सानो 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 टुक्राहरू चाहिँ बनाइन्छ। र यो टुक्रालाई हामीले अघि जहाँ चिरिया थियो नि रुट स्टक हो, त्यो रुट स्टक चिरेको ठाउँमा चाहिँ हामीले यो सायनहरूलाई राख्छौँ। अनि यो राखिसकेपछि हामीले प्लास्टिकको टेप प्रयोग गर्छौँ। प्लास्टिकको टेप भन्दा पनि काटेको प्लास्टिक हुन्छ। हामीले एउटा प्लास्टिकलाई चाहिँ मसिनो गरी बाँध्न मिल्ने गरी यस्तो साइजमा चाहिँ आफै काट्छौँ। यो प्लास्टिक किनेर ल्याएर यसरी काटेर चाहिँ यो काट्छौँ र हामीले यो सायन र रुट स्टक चाहिँ एकदम नचल्ने नहल्लिने गरी चाहिँ एकदमै टाइट गरी बाँध्नुपर्छ। र हामीले यो रुट स्टक र सायनको चाहिँ कुनै एक सकभर दुईटै भाग चाहिँ एक आपसमा चाहिँ जोडिनुपर्छ र दुईटै भाग जोडिन नसकेको ठाउँमा कुनै एउटा भाग चाहिँ अनिवार्य रूपमा चाहिँ त्यसको बोक्राहरू चाहिँ दुईटै भागको बोक्राहरू चाहिँ जोडिनुपर्छ। र त्यसपछि हामीले यो सायनलाई चाहिँ यो सायनमा भएको मोइस्चर अथवा चिस्यान चाहिँ उडेर जान नजाओस् अथवा ढुसीले चाहिँ यो काटेको भागमा चाहिँ आक्रमण नगरोस् भनेर चाहिँ हामीले यो पाराफिल्मले प्रत्येक सायनहरूलाई चाहिँ यो पाराफिल्मले यसरी सुरक्षा गर्छौँ। र यो सायनबाट चाहिँ फेरि कसरी निस्किएला भन्नु होला तपाईँहरू। यो सायन चाहिँ एकदमै यो सायनलाई छेडेर चाहिँ बड चाहिँ हाम्रो हाँगाहरू चाहिँ यो कागतीको हाँगाहरू चाहिँ यसरी सायनलाई छेडेर चाहिँ निस्किएको छ। र यहाँ हामीले देख्न सक्छौँ लगभग हाम्रो सम्पूर्ण भागहरू चाहिँ ढिलो चाँडो चाहिँ भइरहेछ। सम्पूर्ण भागहरू चाहिँ भनेको रुट स्टकबाट जो कनेक्ट गरिएका जति पनि सायनहरू रुट स्टकमा कनेक्ट गरेका जति पनि सायन छन् ती सबै सायनहरूबाट चाहिँ हाम्रो पालुवाहरू नयाँ पालुवाहरू चाहिँ पलाएको देख्न सकिन्छ।